प्रहरीको हिरासतमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छुटाउनका लागि कार्यकर्ता सडकमा उतार्ने तयारीमा एमाले, तर हिरासतमै रहेका ओलीलाई अध्यक्षबाट हटाउनका लागि हस्ताक्षर अभियान सुरु। गत भदौ 23 र 24 गतेको आन्दोलनमा जुन घटना घट्यो, जुन दुर्घटना देशले भोग्यो, त्यसको जिम्मेवार केपी शर्मा ओलीलाई पनि लागेको छ, जसले गर्दा नयाँ सरकार बनेसँगै उनी अहिले हिरासतमा छन्। यसरी हिरासतमा भइरहेका ओलीलाई राजनीतिक प्रतिशोधका आधारमा राखिएको, पक्राउ गरिएको भनेर विशाल आन्दोलन गर्ने तयारीमा रहेको एमालेलाई एकपछि अर्को वज्रपात पर्न थालेको छ। एकातिर वैशाख 12 गते जेनजी आन्दोलनभन्दा ठूलो आन्दोलन हुने भन्दै एमालेका सचिव महेश बस्नेत अगाडि बढिरहेका छन् भने यस्तैमा ओली नेतृत्वको एमाले लिएर अगाडि बढ्न नसकिने भन्दै ओलीलाई अध्यक्ष पदबाट हटाउनका लागि उनकै विश्वासका नेताहरूले बहुमत जुटाउँदै हस्ताक्षर अभियान सुरु गरेका छन्। यसरी हेर्दा वैशाख 12 गते जुन आन्दोलन हुन्छ भनिएको छ, त्यो आन्दोलन हुनुभन्दा अगाडि नै के उनलाई अध्यक्षबाट हटाइएला? गत मङ्सिरमा भएको महाधिवेशनबाट बहुमत पाउँदै उनी पूर्ण अध्यक्षमा निर्वाचित भएका थिए। महाधिवेशनको परिणाम हेर्दा अन्य पदाधिकारी र केन्द्रीय कमिटीमा पनि उनकै पक्षधरकै बाहुल्य हुने गरी नतिजा आएको थियो। यद्यपि 4 महिना नबित्दै एमालेकै कार्यकर्ताहरूले ओलीलाई अध्यक्षबाट विदाई गर्न दबाव बढाउन थालेका छन्। नेतृत्व परिवर्तनको निम्ति खास गरी अहिले युवाहरूको अगुवाई गरिरहेको देखिन्छ। त्यसमा अन्य केन्द्रीय नेताहरूको पनि समर्थन वा मिल्दोजुल्दो धारणा पाइन्छ। एमाले नेता तथा पूर्व मन्त्री कर्णबहादुर थापा यता स्थितिमा एमाले अगाडि जान नसक्ने कुरा प्रमाणित भइसकेको बताउँछन्। त्यसैले ओलीकै सहज र सम्मानजनक विदाई नै आफूहरूले सोचिरहेको उनको भनाइ छ। कुनै हालतमा म छाड्दिनँ भन्नुभयो भने विधान आकर्षित हुन्छ। त्यसका लागि पनि छलफल र कुराकानी भइरहेको छ, किनकि अर्को महाधिवेशनसम्म उहाँलाई नै नेतृत्वमा लिएर जानु भनेको एमाले विघटनका निम्ति तयार हुनु हो। यस अर्थमा हेर्ने हो भने एमाले भित्र चर्को विवाद भएको देख्न सकिन्छ। अब यो हेर्न बाँकी छ कि वैशाख 12 गते जुन आन्दोलन हुन्छ, अहिलेको नयाँ सरकारले थाम्न नसक्ने आन्दोलन हुन्छ भनेर एमाले अगाडि बढिरहेको अवस्थामा के साँच्चीकै त्यो आन्दोलन होला वा त्योभन्दा अगाडि नै एमालेबाट केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाइनेछ?